हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोला र नयाँ नयाँ भिडियो नछुटाई हेर्नका लागि साथैमा रहेको बेल आइकन पनि प्रेस गर्नुहोला।
क्यारेबियन प्रिमियर लिग CPL अन्तर्गत प्रतियोगिताको आफ्नो दोस्रो खेलमा बिहिबार सन्दीप लामिछाने आबद्ध बर्बाडोस ट्रिडेन्टले सेन्ट किट एन्ड नेभिस प्याट्रियट्सको सामना गरेको थियो। टस हारेर पहिला ब्याटिङमा उत्रेको बर्बाडोस ट्रिडेन्टले निर्धारित 20 ओभरको खेलमा मात्र 2 विकेट गुमाउँदै 186 रन जोडेको थियो। बलिङतर्फ पावर प्लेको पाँचौं ओभर बलिङ गरेका सन्दीप लामिछानेले आफ्नो पहिलो ओभरमा कुल 7 रन खर्चिएका थिए। ओभरको सुरुवाती 2 बल डट फालेका सन्दीपले तेस्रो र चौथो बलमा समान 1-1 रन खर्चिएका थिए भने पाँचौं बलमा 4 रन खर्चिएका थिए। यस्तै लामिछानेले ओभरको समाप्ति भने 1 रनबाट गरेका थिए। त्यसपछि खेलको 11 ओभर बलिङ गरेका सन्दीप लामिछानेले उक्त ओभरमा पनि समान 7 रन खर्चिएका थिए। 11 ओभरका सुरुवाती 4 बल डट फालेका सन्दीपले पाँचौं बलमा 6 रन खर्चँदा ओभरको समाप्ति भने 1 रनबाट गरेका थिए। खेलको 13 ओभर भने सन्दीप लामिछानेका लागि निकै नै सफल साबित रह्यो। उक्त ओभरमा सन्दीपले मात्र 6 रन खर्चिँदै 2 महत्त्वपूर्ण विकेट हासिल गरेका थिए। ओभरको सुरुवाती बलमा नै सन्दीपले ब्रुकको विकेट लिएका थिए। लामिछानेले आफ्नो पहिलो विकेट लिने क्रममा ब्रुक एक्स्ट्रा कभरमा क्याच आउट हुन पुगेका थिए। त्यसपछि ओभरको दोस्रो बलमा भने 2 रन खर्चिएका सन्दीपले तेस्रो र चौथो बल डट फालेका थिए। यस्तै ओभरको पाँचौं बलमा 4 रन खर्चिएका सन्दीपले ओभरको अन्तिम बलमा भने इभान्सलाई आउट गराएका थिए। लामिछानेले आफ्नो दोस्रो विकेट लिने क्रममा लौरी इभान्सले स्विप सट खेल्ने प्रयास गर्दा फाइन लेगमा क्याच आउट हुन पुगेका थिए। खेलको 15औं ओभरलाई आफ्नो अन्तिम ओभरको रूपमा बलिङ गरेका सन्दीपले उक्त ओभरमा पनि मात्र 2 रन खर्चँदै एक महत्त्वपूर्ण सफलता हासिल गरेका थिए। ओभरको सुरुवात डट बलबाट गरेका सन्दीपले दोस्रो बलमा 1 रन खर्चँदा ओभरको तेस्रो बलमा भने कार्लोस ब्राथवेटको विकेट हासिल गरेका थिए। लामिछानेलाई तेस्रो सफलता मिल्ने क्रममा कार्लोस ब्राथवेट LBW हुन पुगेका थिए। यस्तै ओभरको चौथो बलमा 1 रन खर्चिएका सन्दीपले पाँचौं र छैटौं बल भने डट फालेका थिए। यसरी सेन्ट किट एन्ड नेभिस प्याट्रियट विरुद्ध 4 ओभर बलिङ गरेका सन्दीपले मात्र 22 रन खर्चिँदै 3 महत्त्वपूर्ण विकेट हासिल गरेका थिए। आजको खेलमा लामिछानेको बलिङ इकोनोमी 5.50 रहेको थियो। मिडल अर्डरमा निकै नै आक्रामक देखिएका लौरिस इभान्स, ब्रुक्स र क्याप्टेन कार्लोस ब्राथवेटको विकेट लिएसँगै सन्दीप लामिछाने आजको खेलमा प्लेयर अफ the match पनि घोषित भएका थिए। यो सँगै सेन्ट किट एन्ड नेभिस प्याट्रियट विरुद्ध सन्दीप लामिछानेको यो बलिङ स्पेल उनको CPL करियरकै सर्वोत्कृष्ट बलिङ स्पेल बन्न पुगेको छ। यसअघि पछिल्लो संस्करणमा लामिछानेले सर्वाधिक 2 विकेट लिएका थिए भने यो संस्करणको दोस्रो खेलमा नै 3 विकेट लिएसँगै आफ्नो क्षमतालाई प्रमाणित पनि गरेका छन्। 187 रनको विजयी लक्ष्य पछ्याएको सेन्ट किट एन्ड नेभिस प्याट्रियट्सले निर्धारित 20 ओभरको खेलमा 9 विकेट गुमाउँदै 168 रन मात्र जोड्न सफल भएसँगै खेल 18 रनले हार्न पुगेको थियो। प्रतियोगिताको पहिलो खेलमा भने खुट्टामा लगाएको मेडिकल क्रिमको नेगेटिभ इन्फेक्सनसँगै सन्दीप लामिछानेले मात्र 1 ओभर बलिङ पाएका थिए र उक्त ओभरमा लामिछानेले मात्र 5 रन खर्चिएका थिए। क्यारेबियन प्रिमियर लिगमा सन्दीप लामिछानेको प्रदर्शनबारे सम्पूर्ण जानकारीका लागि अपडेट्स 24लाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।